बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको छैठौँ अध्यायमा विभिन्न योगको साधनाको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ र योग कसरी दुःख निवृत्तिको कारक बन्न सक्छ अथवा योगले कसरी दुःखलाई हरण गराउन सक्छ र कस्ता व्यक्तिले योगबाट सिद्धि प्राप्त गर्छन्। आज हामी मूलतः यो सन्दर्भमा चर्चा गर्दैछौँ। मनुष्यका प्रत्येक व्यवहारलाई, प्रत्येक कर्महरूलाई सहज राख्न, त्यति मात्रै नभएर योगले मन र शरीर, एउटा शरीरलाई पनि सन्तुलित राख्न, स्वस्थ राख्न र मनलाई पनि सन्तुलित राख्न, स्वस्थ राख्न को लागि योग अनिवार्य चाहिन्छ। हामीले प्राप्त गर्ने दुःख एउटा शारीरिक दुःख हुन्छ। शरीरमा विभिन्न किसिमका रोगहरू लाग्छन् जो शरीरको कारणले उत्पन्न हुने दुःखहरू हुन्छन्। अर्को मनमा उत्पन्न हुने, मनको कारणले उत्पन्न हुने दुःखहरू। त्यसो भएर शारीरिक पीडा र मानसिक पीडा, जब हाम्रो मन नै अस्वस्थ भयो, मनलाई नै हामीले सन्तुलित राख्न सकेनौँ, स्वस्थ राख्न सकेनौँ भने त्यही मनकै कारणले फेरि शरीर पनि दुखी हुन्छ। शरीरमा पनि विभिन्न किसिमका दुःखहरू उत्पन्न हुन्छन्, शरीर अस्वस्थ हुन्छ। त्यसो भएर सम्पूर्ण शरीर, मन, हाम्रा व्यवहार सबैलाई सन्तुलित राख्न योग अनिवार्य छ र योग र ध्यानबाट हामीले हाम्रा कर्म, हाम्रा व्यवहार र समग्र हाम्रो जीवनलाई सहज एउटा मार्ग प्रदान गर्न सक्छौँ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, नात्यस्नतस्तु योगोस्ति न चैकान्तमनस्नतः न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। अब त्यसरी योगको साधना गर्ने व्यक्ति, योगबाट कस्ता व्यक्तिले सिद्धि प्राप्त गर्छ, कस्तो खानु पर्दछ, कसरी खानु पर्दछ, कति खानु पर्दछ, यी यावत विषयमा यहाँ अर्जुनलाई भगवानले भन्नुहुन्छ, नात्यस्नतस्तु योगोस्ति। हे अर्जुन, यो योग भनेको धेरै भोजन गर्ने, एकैपटक धेरै खाने व्यक्तिले पनि यो योगबाट सिद्धि प्राप्त गर्न सक्दैन। नचैकान्त मनस नतः। अब धेरै खायो भने पनि शरीरमा आलस्य उत्पन्न हुन्छ अनि शरीरका ती क्रियाहरू त्यही भोजनको पाचन क्रियामा नै शरीरको शक्ति त्यतै लागिरहन्छ अनि जसले गर्दाखेरि योगमा ध्यानमा चित्त पुग्न सक्दैन र त्यस्तो व्यक्तिले, योग साधना गर्ने व्यक्तिले अर्थात् शरीरलाई सहज बनाउनको लागि अधिक भोजन पनि नगर्नु। नचैकान्त मनस नतः, नखाइकन पनि केही पनि खाएकै छैन, शरीर भोको छ पुरै भने पनि त्यहाँ ध्यान लाग्दैन। किनभने ध्यान कहाँ जान्छ? ध्यान अन्नमा जान्छ, भोजनमा जान्छ। शरीर भोको भइसकेपछि शरीरको त स्वाभाविक गुण हो भोक लागेपछि भोजन खोज्ने। त्यसो भएर सन्तुलित भोजन गर्नुपर्छ भनेको धेरै भोजन पनि गर्नु हुँदैन, भोकै रहनु पनि हुँदैन। त्यसो भएर बहुत धेरै खानेवाला र बिल्कुल नखानेवाला दुवैको लागि ध्यान प्राप्त हुँदैन, त्यो ध्यानावस्था प्राप्त हुँदैन। नचाति स्वप्नशीलस्य, अब धेरै सुत्ने, धेरै शयन गर्ने, अब धेरै शयनबाट पनि आलस्य उत्पन्न हुन्छ। नचाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। अब धेरै सुत्नु पनि हुन्न र पुरै जाग्राम बस्नु पनि हुँदैन। सन्तुलित भोजन गर्ने र सन्तुलित निद्रा कायम गर्ने, दुईवटा कुरा आए। त्यस्तै युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। अब त्यति गरेर जसले युक्ताहार भोजन, यथायोग्य भोजन अर्थात् सन्तुलित भोजन गर्नुपर्छ। जसले सन्तुलित भोजन गर्छ, युक्त आहार विहार, अब भ्रमण, विभिन्न भ्रमण पनि विभिन्न क्रिया पनि सन्तुलित हुनुपर्छ। कहिले धेरै काम गर्ने, कहिले कामै नगर्ने, त्यसले पनि योगमा बाधा पुर्याउँछ। त्यसो भएर सन्तुलित भोजन, सन्तुलित कर्म, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु। अब विभिन्न चेष्टा, चासो र कर्ममा पनि त्यसमा पनि सन्तुलन हुनुपर्दछ। त्यसमा सन्तुलन भएन भने पनि योगमा सिद्धि प्राप्त हुँदैन। युक्त स्वप्नावबोधस्य, ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने, अर्थात् निद्रालाई पनि सन्तुलित बनाउनु पर्छ। अब जसले अब योग भनेर, योग भनेको के हो यहाँ हामीले बुझ्नुपर्छ। हामीले गरिरहने प्रत्येक कर्महरूलाई यदि योग बनाउन सक्यौँ भने योगो भवति दुःखः, योग के भन्छ? दुःखलाई हरण गर्ने हेतु भन्दछ। योगले नै दुःखलाई हरण गरिदिन्छ। यहाँ जे कर्म हामी दैनिक रूपमा गरिराखेका छौँ, जुन कर्म हामीले जसरी भए पनि त्यो कर्मसँग हामी जोडिएकै छौँ, त्यही कर्मलाई एउटा सही विधिबाट, सही तरिकाबाट अवलम्बन गरियो भने त्यही योग बन्छ। यदि त्यसैलाई हामीले असन्तुलित रूपमा प्रयोग गर्यौँ भने त्यही फेरि अयोग बन्छ, त्यही फेरि दुःखको कारण बन्छ। अब भोजन शरीरलाई आवश्यक छ। अब त्यो आवश्यक हुने जति ठिक्क भोजन ग्रहण गर्यो भने त्यसले शरीरलाई पनि ऊर्जा दिन्छ, शक्ति दिन्छ। त्यसले बुद्धिको विकास, शरीरको विकास, मनको विकास सबै कुरामा त्यो सहयोगी बन्छ। त्यही भोजन अधिक भोजन गर्यो भने त्यसैले फेरि रोग निम्त्याउँछ, त्यसैले फेरि त्यही बाधाको, त्यही दुःखको कारण बन्छ। त्यसो भएर योग भनेको के हो त भन्दाखेरि हाम्रा प्रत्येक कर्मलाई सहज बनाउनु। अब यहाँ एकदमै सजिलो छ यो तरिका। हामीले बुझ्नुपर्ने कुरा के छ भने दैनिक रूपमा हामीले प्रत्येक कर्म गरिराखेका छौँ, ती कर्ममा हामी प्रवृत्त भएका छौँ जसरी भए पनि, तर ती कर्मलाई, ती हाम्रा व्यवहारलाई हामीले सहज बनाउन सकेका छैनौँ। यहाँ त्यही कारणले शरीरमा रोग लागेको छ, त्यही कारणले मनमा चिन्ता उत्पन्न भएको छ, त्यही कारणले व्यवहार असहज बनेको छ। के को कारणले? त्यही हाम्रो कर्मको कारणले। त्यही कर्मलाई सन्तुलित बनाउन नसक्दा, तिनै कर्मलाई यदि हामीले सन्तुलित ढङ्गबाट गर्न सक्यौँ, तिनै कर्मलाई हामीले सहज रूपमा गर्न सक्यौँ, ती प्रत्येक कर्म हामीले गर्ने कर्म नै योग बन्छन्। त्यसो भएर यहाँ भगवान श्रीकृष्णले के भन्नुहुन्छ भने तिमीले गर्ने प्रत्येक कर्मलाई योग बनाऊ। यहाँ योगी बन्नको लागि गेरुवा वस्त्र धारण गरेर एउटा कुटीमा गएर बसेर मात्रै योगी बन्ने होइन। प्रत्येक गृहस्थ, साधु, ब्रह्मचारी सबैजना, सबै व्यक्तिले जब आफ्ना कर्मलाई योगसँग जोडेर, योगसम्म जोडेर, योग भनेको के भन्दा समत्वम योग उच्यते, ती सबै प्रत्येक कर्मलाई समान बनाएर, सन्तुलित बनाएर, ती कर्मलाई सही विधि अनुरूप यदि हामीले सञ्चालन गर्न सक्यौँ, ती कर्मलाई हामीले अगाडि बढाउन सक्यौँ भने ती प्रत्येक कर्म हामीले गरिराखेकै कर्म, हामी प्रातःकालमा उठेदेखि लिएर साँझ शयन गर्ने बेलासम्म, प्रत्येक बिहानदेखि अर्को बिहान पर्यन्त गर्ने, प्रत्येक दिन गर्ने हाम्रा तिनै कर्मलाई यदि हामीले योग बनाउन सक्यौँ भने जब ती हाम्रा कर्म योग बन्छन्, ती कर्म आसक्तिका कारण कारक, मोहका कारण कारक बन्दैनन्।
यहाँ त मनुष्यलाई दुःख किन भएको छ? तिनै कर्मबाट कर्म गरिराखेको पनि छ, तर तिनै कर्मले दुःख पनि दिइराखेका छन्। एक किसिमले सोच्दाखेरि त कर्म गरेपछि त सहजता प्राप्त हुनुपर्ने, सहज हुनुपर्ने, किन हुन सकेको छैन, किन हुन सक्दैन भने ती कर्मलाई सही विधिले सही तरिकाले गर्न नसक्दाखेरि समस्या उत्पन्न हुन्छ। त्यसो भएर ती प्रत्येक कर्मलाई योग बनाउने प्रयत्न गर्नुपर्छ। यो धेरै गाह्रो कुरा पनि छैन, तर अभ्यास नगर्दा अत्यन्त जटिल यही बन्न जान्छ। यही सबैभन्दा दुःखको कारण बन्न सक्छ। त्यसो भएर युक्ताहार विहारस्य, हाम्रो भोजनलाई सन्तुलित बनाउने, हाम्रो भ्रमणलाई सन्तुलित गराउने, हाम्रा विभिन्न क्रियाहरू चेष्टाहरूलाई सन्तुलित बनाउने, निद्रालाई सन्तुलित गराउने र यी सबै क्रियाहरूलाई सन्तुलित बनाउन सक्यौँ, हाम्रो व्यवहारलाई, हाम्रो दिनचर्यालाई, हाम्रा कर्मलाई व्यवस्थित बनाउन सक्यौँ, ती प्रत्येक कर्म योग बन्दछन्। ती कर्म मात्रै होइनन्, ती प्रत्येक कर्म योग बन्दछन्। अब त्यो योगको आचरण गर्ने व्यक्ति नै वास्तवमा योगी हो। त्यसो भएर जीवनलाई कस्तो बनाउने, कसरी सहज बनाउने, हाम्रा कर्म र व्यवहारलाई कसरी सहज बनाउने, यसको एउटा मात्रै बाटो भनेको योगको आश्रय लिनु। योगको आश्रय लिएर आफ्नो जीवनलाई अगाडि बढाउनु। त्यति गर्न सकियो भने योगो भवति दुःखः, त्यो दुःखको निवृत्तिको कारण तिनै हाम्रा कर्म बन्छन्, तिनै हाम्रा व्यवहार बन्छन्। अब त्यसैलाई सन्तुलित बनाउन नसक्दा दुःखका कारण पनि तिनै बन्छन्। त्यसो भएर यदि प्रत्येक मनुष्यले आफ्ना कर्मलाई योग बनाउन सक्यो भने दुःख आफै हटेर जान्छन्। अब यो हामी सबैले अभ्यास गर्ने कुरा हो, यो भन्ने कुरा सुन्ने कुरा मात्रै होइन। यो भनेको सुनेर हामीले हाम्रो जीवनमा, हाम्रो व्यवहारमा लागू गर्ने, अवलम्बन गर्ने र त्यसबाट हामीले आफ्नो जीवनलाई सहज बनाउन सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 13 गते सोमबार, इस्वी सम्वत 2022 जुन 27 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष चतुर्दशी तिथि, रोहिणी नक्षत्र, शूल योग, भद्राकरण, आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दिल्लाचर्य पूजा त्यस्तै हवन पूजाको लागि पनि आजको दिनमा शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन। बोलीको कारणले गर्दाखेरि आत्मीयजन आफन्तजनसँगै घर परिवारमै विवाद उत्पन्न हुनेछ, झैझगडा उत्पन्न हुने योग रहेको देखिन्छ भने गरेका काम पनि सफल हुन नसक्ने अवस्था रहेको छ अथवा एकचोटिको प्रयासमा कुनै पनि काम सम्पन्न हुन नसक्ने अवस्था रहेको र कार्य क्षमतामा पनि कमी आउने, आफन्तजनबाटै धोकाको अवस्था बेहोर्नुपर्ने, शत्रुजनहरू सक्रिय भएर काम बिगार्न लाग्ने अवस्था रहेको हुनाले गर्दाखेरि केही चुनौतीपूर्ण दिन रहेको छ। यसलाई धैर्यताका साथ विचलित नभइकन अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारी अथवा सहकार्य गरेर गरिएका कामहरूमा उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने योग रहेको छ भने अध्ययन अध्यापन खोज अनुसन्धानका क्षेत्रमा पनि अपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसैगरी राज्य पक्षबाट मान सम्मान प्राप्त हुनेछ, साथीभाइहरूमा प्रशंसा प्राप्त हुनेछ र आफ्नो कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको छ भने साथीभाइहरूसँगको रमाइलो जमघट पनि प्राप्त हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि हुनेछ। त्यसैगरी अर्काको गलत सल्लाहको कारणले गरिएको कामबाट धोका प्राप्त हुनेछ अथवा निर्णय क्षमतामा पनि कमी आउनेछ। त्यसैगरी मन पनि नराम्रा नकारात्मक कार्यहरूतर्फ उद्वेलित हुनेछ अथवा सक्रिय हुनेछ, प्रेरित हुनेछ। त्यसैगरी दण्ड जरिवाना बेहोर्नुपर्ने, सरकारी कडी कडाउको शिकार भइने अवस्था पनि रहेको छ। गरेका निर्णयहरू अथवा महत्त्वपूर्ण पदमा रहनेहरूले गरेका निर्णयहरू पनि अत्यन्तै विवादित हुनेछन्। त्यसकारणले गर्दाखेरि नीति निर्णय गर्दाखेरि दीर्घकालीन रूपमा प्रभावमा पार्ने कुनै फैसला गर्दाखेरि अत्यन्तै सोचविचार गरेर सबैसँग परामर्श गरेर मात्रै गर्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विलासिताका वस्तुहरूमा मन जानेछ। भूमि, भवन, वाहन, त्यसैगरी सवारी सुखको योग रहेको देखिन्छ। त्यसैगरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीको कारणले गर्दाखेरि आफ्ना कार्यहरू, आफ्ना कार्य जिम्मेवारीहरू सजिलैसँग पुरा गर्न सकिने, अत्यन्तै सौहार्दपूर्ण वातावरण रहने, उत्साह उमङ्ग प्राप्त हुने, त्यसैगरी यात्राको क्रममा पनि यात्रा अत्यन्तै रोमाञ्चक हुने र उपलब्धिमूलक रहने अवस्था रहेको छ। त्यसैगरी बलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ। आफ्ना कुराहरूबाट अरू व्यक्तिहरू पनि प्रभावित हुनेछन्। त्यसैगरी निर्णय क्षमतामा पनि वृद्धि हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही निराशको अवस्थामा मन जानेछ। गरेका कामहरूले सार्थकता नपाउँदाखेरि अत्यन्तै खिन्न हुनेछ मन। साथी सहकर्मी अथवा शुभचिन्तक आफन्तजनबाट पनि अपेक्षित रूपमा सहयोग नपाउँदाखेरि आफ्ना काम सम्पादन गर्नमा कठिन हुनेछ। शत्रुहरूको कारणले गर्दाखेरि केही बाधा उत्पन्न हुनेछ। सानो गल्तीको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट हात धुनुपर्ने अवस्था आउने भएको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने बुझेर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा धर्म कर्म, त्यसैगरी सेवामूलक कार्य, सामाजिक कार्यहरूमा पनि मन जानेछ, मन प्रेरित हुनेछ। त्यस्ता काम गर्दाखेरि प्रशंसा पाइनेछ, मान सम्मान प्राप्त गर्न सकिनेछ, तपाईँका कामको उचित प्रशंसा हुनेछ। त्यसैगरी बोलीको पनि अत्यन्तै सकारात्मक प्रभाव पर्नेछ। त्यसैगरी दाम्पत्य जीवन, पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर बन्नेछ। आर्थिक क्रियाकलापमा बढोत्तरी हुनेछ, खर्चमा नियन्त्रण हुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण तनावमय अवस्थामा व्यतीत हुनेछ। मनमा नकारात्मक विचारहरूको प्रवेश हुनेछ। त्यसैगरी बोलीको नकारात्मक अर्थ लाग्नेछ। थोरै बोल्दाखेरि उत्तम हुने देखिन्छ। त्यसैगरी आफन्तजनहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसक्दाखेरि महत्त्वपूर्ण कार्य सम्पादन हुनबाट रोकिनेछ। त्यसैगरी शत्रुहरूले पनि काम बिगार्दिन अत्यन्तै सक्रिय भएर लाग्नेछन् भने दाम्पत्य जीवनमा पनि केही असमझदारी बढ्ने, दूरी बढ्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी निर्णय क्षमतामा पनि कमी आउनेछ र अशुभ खालका, अप्रिय खालका समाचार सुन्नुपर्दा मन अत्यन्तै व्यथित हुनेछ, दुखित हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। पति पत्नीको सहकार्यमा महत्त्वपूर्ण कार्यको थालनी हुने योग रहेको देखिन्छ भने पारिवारिक जीवन पनि अत्यन्तै सौहार्दपूर्ण अवस्थामा व्यतीत हुनेछ। राम रमाइलो मनोरञ्जनात्मक गतिविधि र विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसैगरी पारिवारिक जमघट हुनेछ। लामो समयदेखि भेट नभएको व्यक्तिसँग भेटघाट हुनेछ। बिग्रिएका सम्बन्धहरू पनि सुमधुर बन्नेछन्। त्यसैगरी मुद्दा मामिला अथवा वाद विवादबाट पनि छुटकारा प्राप्त गर्न सकिने योग रहेको देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। अध्ययन अध्यापनको क्षेत्रबाट उल्लेख्य सफलता प्राप्त गर्न सकिनेछ। बौद्धिक क्षमता र निर्णय क्षमता, तर्क शक्तिमा वृद्धि हुनेछ। आफ्ना कामको उचित प्रशंसा गर्नेछन् सबैले। त्यसैगरी आम्दानीको अवस्था पनि सुधार भएर जानेछ। आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्। नयाँ क्षेत्रमा लगानीको अवसर बढ्नेछ, सम्भावना बढ्नेछ। वैदेशिक रोजगारीका लागि गरिएको प्रयास पनि सार्थक बन्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आम्दानीका क्षेत्रहरूमा गतिरोध उत्पन्न हुने अवस्था रहेको छ भने खर्चमा अनावश्यक वृद्धि हुनेछ। पारिवारिक जीवन तनावपूर्ण अवस्थामा व्यतीत हुनेछ भने गरेका कामहरूले सार्थक परिणाम नदिँदाखेरि मन चिन्तित हुनेछ। त्यसैगरी धार्मिक अथवा यात्रा अत्यन्तै कष्टकर अवस्थामा व्यतीत हुनेछ भने धार्मिक अथवा आध्यात्मिक क्षेत्रमा कुनै काम गर्नुभयो भने आत्मसन्तुष्टि प्राप्त हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुख सुविधामा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव पर्नेछ। दाम्पत्य जीवन सुमधुर रूपमा अगाडि बढ्ने देखिन्छ भने व्यापार व्यवसायमा वृद्धि हुनेछ। जागिरमा पदोन्नति हुनेछ। आफूले गरेका कामको उचित प्रशंसा हुनेछ, मूल्याङ्कन हुनेछ, जस प्राप्त गर्न सकिनेछ भने खर्चमा पनि नियन्त्रण हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि कार्यक्षमतामा वृद्धि हुनेछ। उमङ्ग जोस उत्पन्न हुनेछ कुनै पनि काम गर्नको लागि। त्यसैगरी भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि थोरै मेहनतमै महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ। निर्णय क्षमता र तर्क क्षमतामा वृद्धि हुनेछ भने शुभ खालका समाचारहरूबाट मन अत्यन्तै उत्साहित हुने योग रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइए अनुसार यदि तपाईँको राशिमा अशुभ खालको प्रभाव रहेको छ भने त्यसलाई आफ्ना सकारात्मक कर्महरूद्वारा सही प्रयत्नबाट त्यसका अशुभ जनित तत्त्वहरूलाई न्यूनीकरण गरेर अगाडि बढ्न सकिन्छ भने त्यस्ता सही कर्मले जहिले पनि शुभ फललाई अझै बढी वृद्धि गराएर थप फल, शुभ फल प्राप्त गर्न सकिने अवस्था रहन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
वरपीडा नटवर बाबु कर्णयो कर्णिकारं बिभ्रतवासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान बेडोरधरसुदय पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आजको कार्यक्रममा हामी के कुरा लिएर उपस्थित भएका छौँ भन्दाखेरि, जम्मा 12 राशिका व्यक्तिहरू यो विश्व ब्रह्माण्डमा जन्मिएका छन्। यो 12औं राशिका व्यक्तिहरूले चाहिँ नि यो बार बार पनि भनिरहेको छ, किन यो आवश्यक चिज हो। आवश्यक चिज हामीले दैनिक अपनाइन्छ। हाम्रो नित्य कर्म छ नि, नित्य कर्म हामीले बेलुका सुत्छौँ, बिहान उठ्छौँ, मलमूत्र त्याग गर्छौँ, स्नान गर्छौँ, दारी काट्छौँ, भगवानको सेवा गर्छौँ, गायत्री मन्त्र जप गर्छौँ, अनि नास्ता गर्छौँ, चिया खान्छौँ, पानी पिउँछौँ, नास्ता गर्छौँ, फेरि भुजा खान्छौँ। यसलाई के फेरि नयाँ नयाँ भन्न मिल्छ? फुलबुट्टा हालेर मिल्दैन नि। हो, ज्योतिष शास्त्रमा पनि यही नै कुरा हो। मेष राशि भएका व्यक्तिले मङ्गलबार गुरु गणेशको उपासना गर्नुपर्छ। यो कुरा हजुरले चाहिँ सुनिबक्नुहोस्। र यस्ता राशिका व्यक्तिहरू भनेका स्पष्ट वक्ता र अलि स्वभावमा अलि अक्कडा भेडापनका हुन्छन्। भेडाहरू कस्ता हुन्छन् थाहा छ? भेडाहरू भनेको चाहिँ नि एउटा साउबाट भेडा गयो, भेडा बाइचान्सले खस्यो, अर्को पनि त्यसैको पछाडि खस्छ, अर्को नि खस्छ, अर्को नि खस्छ, अर्को नि खस्छ, सबै गोविन्दाय नमो नमो सबै खस्छ। अलि प्रक्रिया आफ्नै पाराको हुन्छ, आफूले भने चाहिँ हुनै पर्ने।
र यहाँहरूले रातो चिजहरू धारण गर्नुहोस्, यहाँलाई धेरै लभ्य हुन्छ। जहिले पनि गुरु गणेशको उपासना गरेर मात्रै यहाँ घरबाट बाहिर निक्लिनुहोस्, यहाँलाई सफलता प्राप्त हुन्छ। अब वृष राशि भएका व्यक्तिले शुक्रबार चाहिँ नि माछा मासु नखाइदिनुहोस्। यदि यहाँहरूले ग्रहरत्नै लाउन चाहनुहुन्छ भनेदेखि हिरा लाउनुहोस्, चाँदीमा कान्छी अम्लामा हिरा लाउनुहोस्। होइन हिराको सम्भव छैन, जिरा किन्ने पैसा छैन भने हिरा कसरी लाउने? त्यस्ता व्यक्तिले व्हाइट पुष्पराज, सेतो चाहिँ नि पत्थर चाँदीमा हालेर चोरियामा धारण गरिदिनुहोस्। र यहाँको जीवनमा सुख शान्ति र समृद्धि ऐश्वर्यता प्राप्त गर्नको लागि भने सफेदी कपडा यानि सेता वस्त्रहरू, सेता भनेर टोटल सेता होइन, व्हाइट होइन, त्यसमा मिसिएका सिल्भर कलर, घिउ कलर, अन्य अन्य चिजहरू पनि अलिकति मिसिएको त्यस्तो चिजहरू यहाँलाई चाहिँ नि साह्रै राम्रो हुन्छ। र हामी जाउँ ढिलो नगरी मिथुन राशिमा प्रवेश गरौँ। मिथुन राशिकोमा प्रवेश गर्ने हेतुमा हामीलाई बुध स्वामी, बुधबार यहाँहरूले चाहिँ नि भेजिटेरियन हुनुहोला र शुद्ध शाकाहारी बनेर भगवान लक्ष्मी नारायणको उपासना गर्नुहोला। थिर बार मानिन्छ यसलाई, तर कयौँको भनाइ छ कि बुधबार त ढिलो बार हो, बुधबार हेराएको नि लाग्दैन, झारफुक गरेको नि लाग्दैन भन्ने चलन छ। तैपनि बुधबार भनेको लक्ष्मी नारायणको बार, थिर बार, सोम खेती बुध घर, बुधबारले बुधबारमा सायद गरेको घर, बुधबारमा गरेको कर्महरू थिर भएर जान्छ, राम्रो भएर जान्छ, सफलता भएर जान्छ। र अब हामी मिथुन राशिलाई छोडेर हामी कर्कटमा प्रवेश हुँदैछौँ। कर्कट राशिको स्वामी भनेको हाम्रो चन्द्रमा। फुल मुनुको हामीले दर्शन गरौँ र चन्द्रमा चाँदनी शीतलता प्रदान गर्ने भएका कारणले यदि जन्ममा व्यक्ति चन्द्र उच्च भएर जन्मन्छ भनेदेखि त्यो कुललाई नै उसले देदीप्यमान बनाइदिन्छ, सुख शान्ति र समृद्धिको मार्गमा लैदिन्छ। व्यक्ति यदि निचो ग्रहमा छ भनेदेखि त्यसले प्रगति गर्न सक्दैन, उच्च ग्रहमा छ भनेदेखि त्यो व्यक्तिले प्रगति गर्दछ। र कर्कट राशिका जातकले भने चन्द्रमाको आराधना गरौँ र सोमबार यहाँले माछा मासु सेवन नगरौँ। राशि सिंह। सिंह राशिका जातक भनेका अलि ईर्ष्यालु, झगडालु, कडा स्वभावका हुन्छन्, फेरि दयालु पनि हुन्छन्, स्पष्ट वक्ता, सैन्य क्षेत्रमा, आर्मी पुलिस प्रशासनिक क्षेत्रमा कार्य गर्नेवाला पनि हुन्छन् यस्ता व्यक्तिहरू। र यी व्यक्तिलाई भने सन्डे यानि आइतबार रवि सूर्य भगवानको जल चढाउनुहोस्। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः। यदि हजुरले वैदिक वेद पढ्नुहुन्छ भनेदेखि हरि ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतमर्तञ्च हिरण्यायेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न भन्नुहोस्। हामीले ज्ञान छैन भनेदेखि ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, त्यति पनि जान्नुहुन्न भने ओम श्री सूर्याय नमो नमः, म सूर्य भगवानलाई नमस्कार गर्छु। यति गर्नुहोस्, यहाँलाई सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्त हुनेछ।
राशि कन्या। कन्या राशि र मिथुन राशिको स्वामी बुध राशि एउटै राशि। जसरी मिथुन राशिको र बुध यानि कन्या राशिको पत्थर बार, यहाँले गर्ने कर्तव्य, लक्ष्मीनारायण देवता यहाँको समग्रमा एउटा एउटा नै हुन्छ। र एउटा भिन्नता कन्या राशिमा के हुन्छ भन्दाखेरि माथिल्लो ओठभन्दा माथि पुरुषको हुन्छ त्यो व्यक्तिको, तल्लो ओठभन्दा तल चाहिँ नि नारीको हुन्छ। र कन्या राशिको जातकलाई केटो कन्या छ भने पनि केटी पछि लाग्छन्, केटी कन्या भए केटा पछि लाग्छन्। आफूले नचाहँदा पनि ती साथीहरू चाहिँ नि ट्र्याकमा बस्छन्। त्यो हजुरले विचार गर्नुपर्छ, यो अवश्य कुरा हो। र यहाँले ग्रह रत्न यदि धारण गर्न चाहनुहुन्छ भनेदेखि कान्छी अम्लामा पन्ना लगाउन सक्नुहुन्छ र अन्य ग्रह रत्न यहाँले धारण गर्न सक्नुहुन्छ भनेदेखि ज्योतिषलाई देखाएर ज्योतिषका परामर्शद्वारा नै जगाएर मात्रै ग्रह रत्न धारण गर्नुहोला। राशि तुला। तुला राशिको स्वामी भनेको तुला, यहाँ तौलिनुहोस्, चञ्चल, अलिकति थप्यो भने यता यता ढलपल भइरहन्छ, चर एकछिन एक ठाउँमा बस्न सक्दैन, मन एकदम चाहिँ चञ्चल हुन्छ, शान्ति हुन्छ, उसलाई उद्वेग हुन्छ, टेन्सन हुन्छ भन्छ। तर यो ब्राह्मण राशिमा सर्कलमा पर्ने भएको कारणले वृष राशि र तुला राशिको चाहिँ सबैलाई दया गरौँ भन्ने भावका हुन्छ। यस्ता राशिले जर्कन या हिरा धारण गर्न सक्नुहुन्छ र यहाँलाई पनि वृष राशिको जस्तै व्हाइट, सिल्भर र यहाँ नयाँ कार्यको लागि कतै जानुहुन्छ भनेदेखि यहाँले दही सके चाँदीको भाँडामा नभए भने स्टिलको भाँडामा दही खाएर यदि मिश्री खाएर हिँड्नु भने यहाँको कार्यहरू सम्पूर्ण सफल हुन्छ। राशि वृश्चिक। वृश्चिक राशिको स्वामी भएका जातक र मङ्गल स्वामी भएका जातक मेषको लगभग उस्तै उस्तै कुरा हो। फेरि यो वृश्चिक राशि पनि जसको ज्येष्ठा नक्षत्र पर्यो भनेदेखि त्यो मान्छे अलिकति अक्कडो कडा खालको हुन्छ र यिनले पनि गुरु गणेशको आराधना गर्नु पर्यो र मङ्गलबार चाहिँ नि भगवानको चाहिँ आराधना गर्यो भने यिनलाई धेरै लभ्य भएर जान्छ। राशि मकर। मकर राशि भन्नुभन्दा पूर्व भुलचुक भएका कारणले अब राशि धनु राशि। धनु राशिको स्वामी भनेको ब्राह्मण राशि हो। धनु राशिका व्यक्तिहरूको स्वभाव राम्रो हुन्छ, बोलीचाली पक्षमा राम्रो हुन्छ, भित्र एकदम सफा हुन्छ व्यक्तिको। र यस्ता व्यक्तिले पढेर लेखेरै खानुपर्छ र यस्ता व्यक्तिले मेसिनरी फलामहरू चिजहरूभन्दा पनि लत्ता कपडा शिक्षा सम्बन्धी व्यापार बिजनेसमा यस्ता राशिलाई राम्रो हुन्छ। र यस्ता राशि भएका व्यक्तिले चोरी अमलामा पुष्पराज धारण गर्न सक्छ र येलो चिजहरू राम्रो हुन्छ, कालो धेरै प्रयोग नगर्नुहोस्। राशि मकर। मकर राशिका स्वामी हुने व्यक्तिहरूको लागि शनि स्वामी भएका कारणले गाडी बानादि चिजहरू निलम र कलरमा खैरो र बारमा यहाँलाई चाहिँ नि शनिबार अति उत्तम हुन्छ। राशि कुम्भ। कुम्भ राशि र मकर राशिको शनि स्वामी फलाम सम्बन्धी ड्राइभरिङ, कन्स्ट्रक्सन लाइन, गाडी बानादिहरू सम्बन्धी शुभ राम्रो र कलर भने यहाँलाई चाहिँ नि निलो कलर र आइतबार अति लभ्य हुन्छ भनेदेखि राशि मीन राशि। मीन राशि र धनु राशिको स्वभाव एउटै हुन्छ र ब्राह्मण राशि भएका कारणले स्वभाव प्रक्रिया हँसिलो उज्यालो आनन्दित प्रकारको राशि हो। र जल सम्बन्धी मीन भनेको माछा जलमा बस्ने भएको कारणले जल सम्बन्धी कार्यहरू गर्दाखेरि यहाँलाई शुभ लभ्य हुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।